Hello hello, good morning guys. आज चाहिँ हामी 25 शनिश्चरे छ, मङ्गलबारे बजारमा छौँ। बजारमा हाम्रो साथीहरूको जिम हाउसभित्र छौँ। आज चाहिँ हामीले यो एउटा पिकनिक कार्यक्रम राखेका छौँ। त्यसको सिलसिलामा मनोरञ्जनात्मक कार्यक्रम, आफ्नै गाउँठाउँलाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले आफ्नै ठाउँमा चाहिँ पिकनिक कार्यक्रम राखेका छौँ।
मनोरञ्जन कार्यक्रम।
साथीहरूले खटेर काम गरिरहनु भएको छ। म तपाईँलाई ब्याक भ्यू पनि देखाउँछु अब एकैछिनमा। हाम्रो साथी गोपीजी हुनुहुन्छ।
ल्याउ त। अनि पछाडि म पथरी जान्छु क्या,
गोपीजीले त्यति बेला टमाटरहरू मिलाइरहनु भएको छ। छविजी पनि हुनुहुन्छ। आज चाहिँ हामी भर्खरै सुरु गर्न गइरहेका छौँ। हाम्रो साथीहरूको पहलमा चाहिँ आफ्नै गाउँठाउँमा पिकनिक खाउँ, किन बाहिर जाने भन्ने हिसाबले चाहिँ हामीले आज मङ्गलबारेमै रहेको हाम्रो एउटा जिम हाउस छ।
म भ्लगिङ चाहिँ गरिदिन्छु। मेरो फेरि काम नसक्दी भएको छैन कि, त्यही भएर जाडो भइरहेको छु, न यता न उता भइरहेको छु म।
हाम्रो विजय मण्डलको त्यो रोशन भाइ, विशाल खड्का भाइ सबैजनाले चाहिँ यहाँ एउटा जिम हाउस जस्तो बनाएर चलाइरहनु भएको छ र उहाँहरूकै यो जिम हाउस छेउछाउ चाहिँ हामीले आज यो पिकनिक कार्यक्रम राखेका छौँ।
के चाहिँ गर्नु?
यो जाडो महिनाको सुरुवात सँगसँगै पिकनिक जाने क्रम हामीमाझ चाहिँ बढिरहेको छ र यसै क्रममा चाहिँ टाढा किन जाने भन्ने हिसाबले यही ठाउँमा चाहिँ प्रमोट गर्नुपर्छ आफ्नो गाउँठाउँमा भन्ने हिसाबले चाहिँ हामीले यो पिकनिक कार्यक्रम आयोजना गरेका हौँ।
ओइ एउटा धारिलो उयो गिलास पनि ल्याइ। एउटा मात्र ए भइहाल्छ त यार, एउटा दुईटा भए पनि भइगयो।
यहाँ चाहिँ तपाईँ देखिरहनु भएको छ, यो पानी तातिरहेको छ, खसी काट्नलाई भनेर पानी उमालिएको छ।
चाकु छैन नि त।
कराई, यो कराईमा पुलाउ पाक्छ एकछिन पछाडि। यहाँ टमाटरहरू छ, लसुनहरू केलाइरहेछ हाम्रो गोपीले। यो पनि
म त चोकमा कसैलाई नदेखेर अघि नै आएर बसेको नि। हाम्रा साथीहरू आउने क्रम जारी, वरिष्ठ नेताजीहरू।
साथीहरू आउने क्रम क्रमशः बढिरहेको छ। हामी सायद पहिलो नै होला खसी काट्ने भन्ने कुरा छ।
ल ल, खसी चाहिँ म काट्छु है। खोइ कता हो?
हाम्रो जय दाई पनि आउँदै हुनुहुन्छ। हामी आज यो होल पिकनिकको चाहिँ हामी एउटा कभरेज गर्दैछौँ। हामी ब्लगको रूपमा चाहिँ
होइन, भ्लग गरेको हो क्या यो।
कभरेज गरिरहेका छौँ। गाइस, साथीहरू आउने क्रम जारी छ। हामी आज पिकनिक गर्दैछौँ आफ्नै गाउँठाउँमा। हाम्रो ज्ञानबहादुर सर पनि आइसक्नुभयो। हाम्रो खसी काट्ने भाइ पनि खसी लिएर, यो खुकुरी लिएर आइसकेका छन्।
हतियार देखाउनु हुँदैन उहाँ।
रोशन मण्डल सबैजना आइरहनु भएको छ। अब हामी चाँडै सबैजना जुट्दैछौँ। गाइज,
ए भन्छ यता टुक्राउ न यार, म त्यहाँ त उतै गरिदिन्छु एकछिन। के भनेको उयो त यसले काटिदिन्छ यो भान्सा।
ल ल, यहाँ चाहिँ अहिलेको स्पेसल कुक चाहिँ हाम्रो निशान राम परियार है। उहाँहरू चाहिँ एकदमै यहाँ चाहिँ अब भात काँचो काँचै पकाउने पर्नुहुन्छ रामजी चाहिँ है। ल, यहाँ चाहिँ एकदम यहाँ हाम्रो यहाँ ज्ञानबहादुर सर एकदमै उहाँ चाहिँ गुनासो गर्दै हुन्छ कि उहाँको चाहिँ छुटो भनेर, तर एकदम हेर्नु मुसुक्क हाँसेर चाहिँ लसुन केलाउँदै हुनुहुन्छ।
होइन हौ, हाम्रो सभापतिज्यू यहाँ दुःख मान्नुभयो अरे।
अहिले पनि हेर्दै पनि 16 वर्ष जवान जत्तिकै हुनुहुन्छ, बरु जेनजी उहाँ हामीभन्दा।
खोर्सानी त भएन रे, यो पछाडितिर हुन्न,
ल, हाम्रो फेरि यहाँ कन्या केटा हाम्रो गोपी भाइ फेरि अब अहिलेको म्यानेजिङ डाइरेक्टर है।
प्याकेटको हाल्दा
यता हाम्रो हुन्छ फेरि अब छविलाल शर्मा उर्फ राष्ट्रपति, उहाँ चाहिँ
पढेको लिम्बू जे पाँदै चाहिँ नबोल्न भाइ, बोल्न अलिक बोल्न होइन।
होइन, केही छैन, मान्छे सडिँदैन भन्ने कुरो थाहा हुन्छ है। उहाँ चाहिँ खोर्सानी एकदम खोर्सानी प्रेमी हुनुहुन्छ, उहाँले एकदमै चाहिँ खोर्सानी खाँदै हुन्छ।
रोशन भाइ चट्ट यता आँखा।
साथीहरू अब हामी फेरि आएका छौँ। हाम्रो श्यामजीले यहाँ खसीको टाउको बनाउँदै हुनुहुन्छ।
कुन यो सडुवा लिम्बू यार बुढचोदी भन्दैछ जाटो एकछिन।
भिडियो हो क्या? यो एडिट हुने खालको भिडियो होइन नि फेरि यो त।
लाइभ हान्दैन
जस्तो होइन, लाइभ त होइन, जस्तो
कस्तो अल्टर छ यार, यो कुरै बुझ्दैन फेरि। दाइ तरुण सभापतिज्यू के छ हजुर खबर? अहिले हाम्रो आदरणीय
सबै सही छ, अब साथीभाइ सबै जुटिरहेको छ, ठिक छ त।
विशाल भाइ, विशाल बाबु के छ बाबा? हाम्रो भाइ के छ मेरो भाइ भरतजी?
लाइभ हो?
होइन, यो भिडियो मात्रै हो। एकछिन।
यो बाह्र मसला सकियो, अब यो अदुवाको पालो, त्यहाँ लसुन लिएर आयो।
ओहो,
ल गोविन्दजी के छ खबर यार?
भिजिट नेपाल 2022 कति भयो? 25।
यसो भनाइहरू पनि बोलौँ न, भनाइ पनि राखौँ।
अनि हाम्रो आदरणीय भाइ राम भाइ के छ अहिलेको भनाइ, अहिलेको यो अवस्था?
हेलो गाइज, गुड मर्निङ है। हामी चाहिँ आज यो मङ्गलबारेमा पिकनिक खाने क्रममा भेला भएका छौँ। एकदम रमाइलो भइरहेछ। पहिलो पिकनिक हो, सुरु भयो आजदेखि। अब चाहिँ हप्तामा एकचोटि दुईचोटि चाहिँ पिकनिक गइन्छ, फागुनसम्मै गइन्छ।
मन्डे ब्लुज कि के छ तयारी?
एकदम आज हामीले 40 किलोको खसी काटेका छौँ।
बस्नु अनि
40 किलोको खसी काटेका छौँ, 25 किलो जति ब्रोइलर ल्याएका छौँ, अनि माछा पनि छ 15 किलो जति।
ठिक छ, ठिक छ। अनि रामकुमारजी के छ यार तपाईँको खबर?
एकदम सब ठिक छ।
तपाईँको हेलमेट उठाउन मिल्छ कि भाइ?
यो हेलमेट होइन, क्याप हो। अलिकति हेलमेट र क्याप।
सरी सरी।
हेलो हेलो, ल नमस्कार सबैलाई। यहाँ चाहिँ हामी पति सञ्चालन वार्ड नम्बर 6 को मङ्गलबारेमा छौँ है। यहाँ चाहिँ हाम्रा युवा साथीहरू विशाल खड्का, श्याम लिम्बू लगायतका भाइहरूले साथीहरूले चाहिँ अर्गनाइज गर्नुभएको पिकनिकमा हामीलाई निमन्त्रणा गर्नुभएको छ।
दाजु के छ हजुरको?
एकदम राम्रो, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी मनाउनुहोस्।
पुरै बोल्न दिएन, कम्प्लिट गर्न दिनु क्या।
यो क्यामेराम्यानलाई त खोलामा फ्याल्नुहुन्छ यो डाँस खोलामा फ्याल्नुपर्छ।
मोड्नुपर्छ, मोड्नुपर्छ क्या। ओइ यो फेरि सबै तिमीहरूको भिडियोमा आउँछ।
भाइ अलिकति भिडियो गर्दाखेरि सभ्य र शान्त भएर गर्नुपर्छ।
ल फेरि चौधरीहरू धेरै बिग्रेको मैले देखाएको थिएँ, के छ यार रामकुमारजी? तपाईँ एउटा
अलिकति तालिम लिनुपर्ने अवस्था भयो भाइले।
रमेश दाइको पनि बाइट
क्यामेरा त हजुरले भन्दा धेरै वर्ष अगाडि मैले चलाएको होला सायद।
सुँगुरको मासुमा पल्केर तरुणतिर सल्केर नहिँड है छवि।
यो सर्ट है फेरि। यसले सक्यो अब।
भयो भयो, मेरो अघि भइसक्यो। उहाँ हाम्रो भरतजीलाई हेर्नु, भरतजीलाई। उहाँ अघि आएको थियो।
अगाडि हेरौँ न।
लसुन अदुवा सबै छ त्यहाँ।
अनि भरतजी के छ यार?
एकदम ठिक छ है, आज पिकनिकमा आइएको छ।
के छ अहिले हाम्रो पथरी संसारीको नयाँ अपडेट?
नयाँ अपडेट त अब आज यहाँ पिकनिकमा मौसम त एकदम ठिक छ, एकदम कुल कुल आनन्दमय छ होइन,
जाडोको मौसम।
हो, जाम भएको रहेछ क्या, जाम भएको रहेछ।
घाम लागिरहेको छ।
अनि तरुण सभापतिज्यू के छ हजुरको?
ओ भाइ गुड मर्निङ, जय नेपाल। सबै ठिक छ भाइ।
जय नेपाल।
आज अब पिकनिकमा आइएको छ सबै साथीभाइसँग।
हजुरको भोलिको भविष्य पनि थोरै यसो आओस् ल।
गरिराखिएको छ।
हजुर।
अब भविष्यमा पनि यस्ता कार्यक्रमहरूमा अब आशा गरिएको छ। अब साथीभाइहरूबाट न्यानो माया पाउने, अब सबै चिज समेटेर जाउँ, सबै एकता भएर जाउँ। अनि यो भाइ बसाइलाई पनि एउटा राम्रो खालको स्मरणीय तरिकाको होस् भन्दै गर्दा अब सर भाइलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यहाँ कार्यक्रम गर्नुहुने दाजुभाइहरू सबैलाई धन्यवाद छ। अनि ठिक छ त भाइ।
के दायाँ बायाँ। अनि हाम्रो रामकुमारजी के छ हजुरको?
एकदम ठिक छ। आज हाम्रो पथरी शनिश्चरे
यो पथरी शनिश्चरीलाई तपाईँले कसरी लिनु भएको छ? यो अहिलेको हाल हाम्रो अधिवेशनलाई पनि तपाईँले थोरै मोड दिनुहुन्छ कि भन्ने भावना राखेको छु।
अधिवेशन
अधिवेशनको कुरो चाहिँ अब यस्तै उस्तो हो, सबैले मिलेर जानुपर्ने हुन्छ। र आज चाहिँ हाम्रो खास यहाँ चाहिँ अब
लाठी नजोड न हौ, लाठी नजोड, माछा त्यसै बोलाइरहेछ।
अधिवेशनमा काटिन्छ है, अधिवेशनले काटिन्छ,
हाम्रो यो पिकनिक 6 नम्बर वार्डको युवा समूहले, मङ्गलबार युवा समूह 6 नम्बर वार्डको युवा समूहले
यो नहाल्दा भयो त
अधिवेशनको कुरा त काटिन्छ।
पिकनिक अर्गनाइजेसन गरेका छौँ है। यो पिकनिक कार्यक्रम छ। अबदेखि हाम्रो लगभग
त्यसरी नै चल्नु जाउँ क्या,
बोल्नु दिएन भाइले।
फेरि पनि 15-22 दिनमा अर्को पिकनिक हुनेछ।
रहेछ।
आजदेखि पिकनिकको सुरु भयो हाम्रो।
पुरा हरिमा आउँछ, फिलिल्ली फिलिल्ली आवाज आउँछ,
अनि अहिलेसम्मको तपाईँलाई लागेको हाम्रो पथरी शनिश्चरी एकता नभए जस्तो लाग्छ हजुरलाई के
होइन, पथरी शनिश्चरे एकता भए पनि नभए पनि हाम्रो 6 नम्बर वार्ड चाहिँ साह्रै एकता छ।
यो चाहिँ अधिवेशन लगाइदिनु उसको अहिले होइन कि यो चाहिँ एडिट गरेर
हाम्रो एकदमै हाम्रो युवा समूहहरू सबै एकता एकबद्ध भएर लागेका छौँ, सबै एक छौँ हाम्रो 6 नम्बर वार्ड।
के छ अहिले हाम्रो यो पिकनिकको आयोजना, पिकनिकको योजनाहरू, पिकनिकको के भन्छ विशेष
यो भएन हौ, यो भएन।
सिल तोडेको थियो कि थिएन गोपी?
कुराहरूलाई के राख्नुहुन्छ तपाईँ?
पिकनिकको योजना आज अब सबै धेरै टाढा टाढा भयौँ, यसो भाइचाराको सम्बन्ध पनि बढ्ने, सबै युवाहरू एक हुने, सबैको नजिक हौँ भनेर को उद्देश्यको साथ आज हामीले यो पिकनिकको योजना गरेका हौँ।
चुलो त म छ अब म ल्याउनु त्यो कीर्तनको दामी छ यो नजान्छ तपाईँ।
ल गोविन्दजी के छ हजुर?
नमस्ते, गुड मर्निङ। आज हामी पथरी शनिश्चरी 6 मङ्गलबार पिकनिकमा छौँ। सर्वप्रथम त आजको यो पिकनिक अर्गनाइजका कन्सेप्टर श्याम लिम्बू अनि विशाल भाइ लगायत सबै भाइहरूलाई अनि साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ हामीलाई इन्भाइट गरेकोमा है।
हजुर
ठिकै छ, रमाइलो छ। सालमा एकपल्ट दुईपल्ट सधैँ जाने हामीले रमाइलो गर्ने पिकनिक हो, त्यही हो।
के छ हाम्रो यहाँभन्दा बाहिर कहीँ जाने सोचहरू केही बनाइएछ कि?
होइन, हाम्रो यो चाहिँ अब के छ भने नि, यसलाई चाहिँ साँच्चै भन्दा हाम्रो चाहिँ सालमा एकपल्ट दुईपल्ट सधैँ नै यसरी पिकनिक वाडामा टोलमा मनाउने चलन छ, त्यही अनुरूप हो।
हजुर
यसलाई अन्यथा कसरी लिनु हुँदैन। हाम्रो चाहिँ एउटा यो वार्षिक पिकनिक हो क्या, एकपल्ट सालमा एकपल्ट जाने मनाउने हो।
दाजु
ठिक छ, रमाइलो।
मैले थोरै हजुरलाई मोडिफाई गर्न चाहेँ। अहिले
ल धन्यवाद। अब आयोजक भाइहरू जसले चाहिँ यो पिकनिक आयोजना गरेर हामीलाई एक ठाउँमा जम्मा गरिदिनु भयो, उहाँहरूलाई चाहिँ हृदयबाटै धन्यवाद।
पल्सर गाडी हो र
वास्तवमा यसले भाइचारा बढ्ने र एक आपसमा भेटघाट हुने
हामीले पथरी शनिश्चरी वार्ड नम्बर 6 लाई त जोड्यौँ, पथरीको पुरै नगर यसो जोड्न पाए कस्तो हुन्थ्यो होला हजुरको?
एकदमै राम्रो। अब त्यो पनि होइन, यो अब समग्रमा भन्दा पनि अब यो चाहिँ परम्परा सधैँ भाइहरूले आयोजना गर्ने हो।
यो भाइचारा हुन्थ्यो कि भन्ने कुरो एउटा भावना मैले आफ्नो पर्सनल तरिकाले राखेँ। हजुर हजुर
यो चाहिँ यहीँको भाइहरूले आफू आफू बिचमा बसेर गर्ने कुरा भएको।
चुलो आयो, चुलो आयो।
अब त्यो विषयमा पनि साथीहरू सल्लाह गर्दा राम्रो
यसो हजुरले अझै अर्गनाइज गर्दा अगाडि बढ्दाखेरि धेरै राम्रो हुन्थ्यो भन्ने यहाँ मैले पथरी शनिश्चरीमा बुझेको छु।
होइन। त्यो कुरो त ठिकै हो, अब त्यो बृहत हुन्छ, त्यो पनि सम्भावना नभएको होइन, गर्न चाहिँ सकिन्छ।
हजुर
त्यसको विषयमा पनि पछि कुरा
यो विषयमा अगाडि बढ्दै गर्दाखेरि धेरै राम्रो भन्ने
नुन कसको यो?
हो।
कुरो बुझियो है।
सबैजनाहरू एक ठाउँ उभिएर खुसी साटासाट गर्ने, भेटघाट गर्ने कार्यक्रम राम्रो हो।
हजुर हजुर हजुर। अनि रामकुमारजी हाम्रो भाइ,
हजुर, hello guys, hello, good morning guys, again good morning.
यो चाहिँ हाम्रो पथरी शनिश्चरी अहिले पिकनिक आयोजना पथरी शनिश्चरी 6 नगर कार्य समिति नगरकै एउटा हाम्रो युवा समाज, युवाको सबैको मुटुको ढुकढुकी भाइ प्यारो राजा, यसलाई अलिकति
भयो भयो, धेरै भयो।
एउटा बियर हान्नुपर्छ यसलाई।
थोरै यसो यो विषयमा केही छ कि?
यो चाहिँ हाम्रो साथीहरूले, हाम्रो युवा साथीहरूले वर्षेनी आयोजना गर्ने पिकनिक कार्यक्रमकै एउटा निरन्तरता हो।
अरू
हामी आज चाहिँ मङ्सिर कति गते, आज 16 गते होला होइन। हामी चाहिँ आज यो मङ्गलबारे बजारमा भेला भएका छौँ। साथीहरू, दाईहरू लगायत अग्रजहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, एकदम रमाइलो गरिरहेछौँ। हामी यसलाई चाहिँ भिडियोमा पनि कैद गरिरहेछौँ, पछि हामीले पब्लिस गर्नेछौँ।
के छ अहिले हाम्रो यो मोरङलाई समेट्नको साथीभाइ सबैलाई, इष्टमित्र सबैलाई समेट्दा के होला, कसो होला यसो?
त्यो अब हाम्रो यो सुरुवात मात्रै हो। अब भोलिका दिनमा अब हामी हप्तै पछि यस्ता कार्यक्रमहरू आयोजना गर्छौँ, ठाउँ ठाउँमा, फरक फरक ठाउँमा। हामी पथरी भुल्केमा पनि हाम्रो कार्यक्रम छ, हरियालीमा पनि हाम्रो कार्यक्रम छ, बेतनामा पनि छ, हाम्रो बोराबादमा पनि छ। हामी यो पुरै यो मङ्सिरभरि पुसभरि हाम्रो कार्यक्रम छ।
अनि चिसो मौसमलाई कुल कुल कस्तो अवस्था सोचिएको छ?
हामी त्यसमा सबैलाई समेट्छौँ। एकदम एकदम चिसोमा चाहिँ यो एकदम रमाइलो गर्ने, एकदम चाहिँ मनोरञ्जन गर्ने कार्यक्रम हो यो। हामी एकदम गरिरहन्छौँ।
हाम्रो भाइ के छ बाबु?
एकदम ठिकठाक भन्नु पर्यो,
तिमी अहिलेको कुक अरे त भनेर सुनेको थिएँ मैले, के छ भन त?
ठिकै छ त, एकदमै ठिकै छ त।
यो हो नि त चुलो भनेको त।
अन्त रोशन भाइ के छ बाबु? भाइहरूको के छ? यसो थोरै पाउँ ल। श्यामजी ओ श्याम लिम्बूज्यू, के छ यार युवा नेताज्यू?
ठिक छ यार।
के छ अहिलेको यो तपाईँको त
नयाँ नौलो सबै ठिक छ यार।
के छ अहिलेको यो हाम्रो पिकनिकको आयोजना अनि पिकनिकको योजना, कार्य योजनाको नायकी हजुर अरे यहाँको सबै कुरो
अब म भन्दा पनि सबैजना
होइन, यस्तो विशाल भाइ र श्याम लिम्बू भनेर सुनिरहेको छु, के हो यो?
त्यस्तै हो।
यसलाई हामीले सबै नगरभरि जिल्लाभरि समेट्ने योजना बनाएको छौँ कि अहिले हाल हामी वडालाई मात्रै?
यो वडा यसो साथीभाइहरू मात्रै हो होइन, खासमा साथीभाइ यसो बसेर यसो रमाइलो गरौँ भन्ने मात्रै हो।
के छ अरू भोलि हामीले नगरलाई समेट्न सक्छौँ या सक्दैनौँ भन्ने कुरो?
अब भोलिको कुरामा
सबैजनालाई समेटेर एकचोटि जाउँ कि भन्ने कुरो हो।
बन्छ, तपाईँहरूको सहयोग भयो भने बन्छ।
हजुर हजुर हाम्रो आदरणीय साथीहरू रामकुमार जीहरू जम्मैजना भेला हुँदै हुनुहुन्छ है। यहाँ मैले जोडेँ थोरै।
ल ल।
ओ यहाँ मैले जोडेँ यार जिग्री। के छ अनि यार?
सब ठिकठाक।
तपाईँको भावना के छ यार यो 25 शनिबारलाई? अनि विशाल भाइ मैले थोरै ल यहाँ मैले गाँसेँ।
मैले दिएँ त हौ, मैले दिएँ, इन्टरभ्यू दिइसकेँ त।
अचार बनाउनु पर्थ्यो। यो त टमाटर कहाँ छ? यति हो? पकाउनु यसलाई टमाटर, यो अचार।
टमाटर
टमाटर त तेलमा उतार्दा
निशानको राख त, निशानको।
मेरो यार यो उसले
गीत कसले छान्यो? सानो यो मोबाइल बजाऊ ल।
भिडियो बनाउँछ यार, म भाइरल हुन्छ कि क्या यार,
बजा ब्लुटुथ पनि अन गर पहिला, योबाट बजा।
蓝牙已断开。
होइन, फोटो मात्रै आउनुपर्छ होइन भाइ?
के छ रामकुमारजी?
मेरो केही छैन। क्यामेरा अर्काको।
ओइ।
यसलाई चलाउने नबोलेको।
अनि एकछिन है यार।
सबै भनेको राष्ट्रपति हो, राष्ट्रपति भनेको भैया हो,
यसको सबै आइरहेछ फेरि बाद। भिडियोमा आइरहेछ नि फेरि सर्टमा।
हामी मेटाको चाहिँ
मैले रक्सी छैन, मान्छे मात्रै छ जाँड। त्यो पनि हुँदैन जाँड, त्यो पनि हटाउँछु।
किन हटाउँछु?
अनि दाइ, दाजु, उता उता। के छ दाजुहरू? के छ अरू नानीहरू? आजको पिकनिक। रमेश दाइ, के छ दाजु? ए, चुप लाग्नु फेरि।
तिन थाल तिनचोटि भन्न त।
तिमी सात थाल खान्छौ अनि त्यसरी सोध्नु चाहिँ कति थाल हो दाइ? ऊ खाँदैन हौ, घिचुवा छैन। ऊ मासु मात्र घिच्ने हो। ओ रामकुमारजी, मासु छ है?
खाजाको कार्यक्रम भइरहेछ।
ए चुप मुजी खाते। दाइ, के छ दाजु?
रमाइलो छ यार।
अनि हजुरको सोच के छ दाजु? मासुको टुक्रा है?
रक्सी खाँदैछु।
विनोद भाइ, के छ? के छ हजुरको योजना के छ?
योजना माल अलि थप्ने बेला
भयो। माल योजना छ अरे फेरि यताबाट भ्याज। के छ मेरो जिग्री?
मेरो त पानी छ, पानी खाँदैछु होइन।
श्यामजी, तपाईँ माथि गएको थियो त यो।
ठिक छ त।
श्यामजीको आजको के छ अवस्था?
राम्रो छ हजुर, राम्रो छ।
मेरो भाइ?
कुकम्यान।
हाम्रो कुकम्यान दाइ।
हो? यता फिन्ताङ हालिहाल्छु म फेरि। यता फर्के।
मलाई के हान्छ त बुढो मान्छेलाई?
त बुढो भाइ अझै।
बुढो।
मै पनि आउँछु कि यहाँ। ल, अनि मात्रै हो क्लियर चाहिँ।
कति महिना ट्रेनिङ लिएको अरे यो?
खाएर हेर न। कहिले बिर्सिँदैन साला, ठकुरी ठकुरी मात्रै भनेर।
दुई बोरा घाँस ल्यायो नि है।
सबै यसो ढकन गराएर पर्छ नि, यस्तो ढकन खोल्दा नि यस्तो बास्ना आउँथ्यो नि, म
फिल गरेको मान्छे।
अनि यो सबै उडेर गइसक्यो।
के छ भने ल्याउनु त यो। त्यो बिचमा राख्नु कि पात ल्याउँदा हुन्छ, खोजेर ल्याउनु त कहाँ।
के भयो, पाकेन?
पाएको छ अब अलिकति बाँकी छ।
रसै पाएको?
कुलो पाएको? हँ? कुलो पाएको? कुलो त अब कुलो कति बेला छ पाएको?
कुलो
हतार गरेर खाएर हिँडिहाल्ने हो र। कति नै इमर्जेन्सी। कहाँ जानु छ? त्यही भएर टाढा नगएको। कि नजिक खाने नजिक बस्ने।
जन्नत सजाई मैंने तेरे लिए, छोड़ दी खुदाई मैंने तेरे लिए। जन्नत सजाई मैंने तेरे लिए, छोड़ दी खुदाई। तेरे लिए, दीवाना बनके तेरे लिए, वादा है मेरा मैं हूँ तेरे लिए, तेरे लिए, दीवाना बनके तेरे लिए, ओ, वादा है मेरा मैं हूँ तेरे।
दाइ, भान्जालाई केमा खेलाएको अरे? यसरी हातमा बोकेको? यसरी नै हातैमा? यत्रै थियो त यो।
यत्रो होइन, जन्मेकै थिएन हौ हामी।
नजन्मेरै खेलाएको। अनि यस्तो हातमा भनेको नि, तिमी कत्रो थियौ त त्यतिखेर भन्ने कुरा।
अनि म कत्रो हुन्छ? एक दुई कार्की, कृष्ण पक्ष, भद्रो। भद्रो, होइन? यो रक्सी खाँदैन म।